यो खोर्सानी भर्खरै किनेको, थाहा छ कति पर्छ यतिलाई? 2 फ्राङ्क 95 भनेपछि झन्डै 300हरू पर्छ हरियो खोर्सानी।
इन्डियामा हुँदाखेरि यति हरियो खोर्सानी त भैयाहरूले फ्रीमै दिन्थ्यो सब्जी किन्दाखेरि है। अहिले यहाँनिर चाहिँ यति महँगो पैसा तिरेर खानु परिरहेको छ। फेरि पनि इन्डियामा हुँदाखेरि त लाम्चे खोर्सानी त म त देब्रे आँखाले पनि हेर्थिनँ नि, डल्लेले गर्दाखेरि। र गाइज, खोर्सानीलाई अलिकति पर सारेर अब म तपाईँहरूलाई देखाउँदैछु यहाँको मार्केट है। इन्डियामा चाहिँ इस्टर भन्छ, इस्टर मन्डेको छुट्टी पनि पाउँछ नि, तपाईँहरूलाई थाहा छ है। र यहाँनिर चाहिँ त्यही इस्टरलाई चाहिँ ओस्टन भन्ने गरिन्छ है। र यहाँनिर चाहिँ हरेक ओस्टनमा सालमा एकपल्ट चाहिँ यहाँनिर मार्केट लाग्छ। हुनु त अरू बेला पनि हप्तामा दुई खेप चाहिँ मार्केट लाग्छ, तर यो ओस्टर मार्केट चाहिँ सालमा एकपल्ट लाग्छ अल ओभर स्विजरल्यान्ड है। अन्त यहाँनिर सबैजनाले आआफ्नो प्रकारको चिजबिजहरू, खानाहरू बेचिरहेको हुन्छन्।
Jordan, wie geht's? Alles gut?
मेरो साथी डाडोङले पनि यहाँनिर मोमो स्टल राखेको छ है। यहाँ स्टलमा चाहिँ उसले दुईवटा साथीहरू राखेर ऊ चाहिँ रेस्टुरेन्टमा काम गर्दैछ है। अन्त स्विजरल्यान्डमा चाहिँ कस्तो सिस्टम छ भने, यो अरू चिज चाहिँ मलाई थाहा भएन, तर रिगार्डिङ फुड है, फुड फेस्टिभल होस् या यस्तो फेस्टिभल होस् है, कसैले मोमो बेच्दैछ भने अर्कोले पनि सेम आइटम बेच्नु पाउँदैन है। कसैले बर्गर बेच्दैछ भने अर्कोले पनि त्यही बर्गर बेच्नु पाउँदैन। आइटम चाहिँ एकदमै भिन्दै भिन्दै हुनुपर्छ है। अब हाम्रोतिर मात्रै के भन्नु है, यहाँनिर पनि हेर्नुहोस् त, यो सबै ह्यान्डमेड प्रडक्टहरू हो। यिनीहरूले आफै हातले बनाएर यहाँनिर बेच्नु राखेको छ है। कहिले कहिले त म त हाम्रै गोर्खे हाटहरू जस्तै लाग्छ यता पनि। यो मार्केटमा स्टल राख्नुको लागि 6 महिना अगाडि नै रेजिस्टर भइसकेको हुनुपर्छ है। त्यो अचानक म पनि बेच्छु भनेर बेच्नु पाउँदैन यहाँनिर चाहिँ। त्यस्तो छ यताको सिस्टम गाइस।
सबै ह्यान्डमेडहरू के, कस्तो राम्रो राम्रो चिजहरू। यहाँ चाहिँ लेदरको ब्यागहरू रहेछ यहाँ, त्यस्तो रहेछ। अन्त हाम्रोतिरको गोर्खे हाट जस्तो लाग्छ कि यहाँनिर। अब लाग्छ नि त, नर्मली पनि हाट यहाँ स्याटरडे र थर्सडे लाग्छ। अन्त तर यो चाहिँ स्पेसल हाट हो कि। बजाउ त एकखेप। मेरो बुढालाई पनि चाहिएको थियो यार।
मेरो हस्बेन्ड चाहिँ पहिला 18 वर्ष लामा पढ्नु भएको नि त, अन्त यसो घरमा कोही बेला राप्नेहरू गर्नु लगाउँछु म है, बुद्ध पूर्णिमाहरूतिर पूजाहरू गर्नुहुन्छ नि त कि। अन्त एउटा डिल्बु किनिदिनु पर्यो भनेर हेरेको त आधा तोला सुन आउने दामै रहेछ डिल्बुको त है। त्यसो त म इन्डियाबाटै मगाउनु नै बेस्ट हो भनेर राखिदिएँ।
सो गाइस, मैले डायमन्ड किनेँ, डायमन्ड। डायमन्ड दोकानमा डायमन्ड किनेँ। हाम्रोतिरको गोर्खे हाटमा जस्तै यहाँनिर पनि के के बेच्छ। हुनु चाहिँ मैले पनि आएको एक साल पनि नभए मैले पनि ट्राई चाहिँ गरेको थिएँ है यहाँनिर बेच्नु, तर मेरो चाहिँ मार्केटै भएन है। उता क्यापिटल सिटीतिर गरेको भए हुन्थ्यो, तर मलाई अलिकति ट्रान्सपोर्टेसनमा प्रब्लम हुन्छ नि त, त्यो भएर चाहिँ मैले गरेन त्यहाँनिर है। तर यहाँनिर चाहिँ मैले पनि थुनमा चाहिँ ट्राई गरेकै थिएँ गाइज, बिजनेस, you know.
स्विजरल्यान्डमा मैले पनि ट्राई नगरेको चाहिँ होइन है, मैले पनि बिजनेस रेजिस्टर गरेको थिएँ, अन्त ट्राई पनि गरेँ, तर मेरो चाहिँ अलिकति चाँजो मिलेन के जग्गाको, अन्त त्यस कारणले मैले त्यसलाई चाहिँ स्टप गरेर राखेको छु। In future, maybe in future होइन, स्टार्ट गर्नु पर्ला भनेर चाहिँ सोचिरहेको छु। लु हेर्नुहोस् गाइज, यो डल्लै बसमा चाहिँ यिनीहरूले ड्रिङ्क्सहरू बेच्दैछ। के के चाहिँ गर्दैन यहाँको मान्छेहरूले, सबै कुछ गर्छ। म त छक्क परेर हेरिबस्छु क्या। अन्त यो साइड पनि एकदमै दामी स्टलहरू राखेको थियो, तर अब यता त भिडियोहरू गर्दैन नि त हाम्रोतिर जस्तै, र चाहिँ मलाई पनि अप्ठ्यारो लाग्छ र टाढोबाटै मैले भिडियो गरेँ है। अन्त एक राउन्ड घुमेर आउँदा त दाडोङ पनि आइरहेको रहेछ स्टलमा है। अन्त एकछिन गफसफ गरेँ।
सो गाइज है, म चाहिँ अब अलिअलि तिरिक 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 मात्र भिडियो देखाएको, किनभने यता चाहिँ अब त्यसरी भिडियो गरेको मान्दैन नि त, मान्छेहरूले मन पराउँदैन के। त्यो भएर चाहिँ मैले अब टाढोबाट खिचेको। अब हाम्रोतिर जस्तै अब मजाले एक एकवटा आइटमहरू खिच्नु मिल्दैन जस्तो लाग्छ। अन्त मलाई पनि अप्ठ्यारो लाग्छ त्यो कुरामा चाहिँ है, किनभने मान्छेहरूको प्राइभेसी हुन्छ नि त। So thank for watching this video and I will see you guys in my next video. Till then, bye.